जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, यतिखेर हामी नगरकोटमा छौँ र नगरकोटबाट हामी नगरकोट भ्रमण वर्षको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा तीनजना मेयर हुनुहुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु। जीवन खत्रीजी आराम हुनुहुन्छ? ठिक छ। त्यसै गरी म आदरणीय मेयर साहब टोकबहादुर बायाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ। त्यसै गरी म शान्ति रत्न साकेजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ मेयर साहब? ठिक छ। ल भन्नुहोस्, अब यो नगरकोट किन राखेका?
मबाट सुरु गरौँ।
तपाईँबाट।
धन्यवाद ऋषिजी। हाम्रो नगरकोट भ्रमण वर्ष 2082 वैशाख 1 गतेबाट हामी प्रारम्भ गर्दै गइरहेका छौँ। यो सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन हुँदैछ र त्यसमा हाम्रो चारौवटा पालिकाले साझा रूपले सामूहिक रूपले यो नयाँ नौलो प्रयास हामीले थालनी गरेका छौँ। यसले पर्यटन सँगसँगै चारौटै पालिकाको समृद्धि, विकास र उन्नतिलाई चाहिँ जोड्ने, समेट्ने र सबैको अपनत्व भाव
कसरी विकास हुन्छ? 1 2 3 भन्नुहोस् त। जस्तो तपाईँले भन्नुभयो यो एउटा पर्यटन क्षेत्रको लागि छ नि, गन्तव्य हो नि त नगरकोट, होइन? नगरकोट भ्रमण वर्षले पर्यटकहरू धेरै आउँछन्,
आउनुहुन्छ, ल्याउँछौँ।
ल्याउन सकिन्छ, बाटो छ, सडक छ, पिच भएको छ, कुनै समस्या छैन पर्यटन क्षेत्रको विकासको लागि।
पिच छ, हुनै पनि छ,
यहाँ
पर्यटन क्षेत्रको यो नगरकोट एकदम पर्यटकीय क्षेत्र हो। यसलाई चाहिँ नेपाल सरकारबाट चाहिँ पर्यटन क्षेत्र घोषणा गराउनका लागि पनि हामीले चाहिँ यो नगरकोट भ्रमण वर्ष चारौटै पालिकाले मिलेर आयोजना गरिरहेका छौँ। सम्पूर्ण चिजहरू यहाँ चाहिँ प्राकृतिक रूपले सबै सम्पत्ति हामीसँग यथेष्ट छ, तर पूर्वाधारका विषयहरू बनाउन बाँकी कति कुराहरू बाँकी पनि छन्। त्यो सँगसँगै बाँकी चिजलाई निर्माण गर्दै जाने र यो नगरकोट क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा चाहिँ घोषणा गराएर चाहिँ विश्वका पर्यटकहरू चाहिँ नेपाल आउँदाखेरि नगरकोटको चाहिँ यो चारवटा नगरपालिका भित्र क्षेत्रतिर भएका हाम्रा यहाँका सम्पत्ति, कला, हाम्रा परम्पराहरू, हाम्रा धार्मिक पुरातात्विक चिजहरू चाहिँ समग्र उजागर गरेर चाहिँ पर्यटकहरूको बसाई नगरकोटमा चाहिँ बढीभन्दा बढी, नगरकोट भन्ने बित्तिकै चाँगुनारायण नगरपालिका, मण्डन नगरपालिका, बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका जति क्षेत्र छन् यो जम्मै पर्यटकीय क्षेत्रहरू हुन्। हामी चाहिँ काठमाडौँबाट सिधा नगरकोटको चाहिँ हाम्रो चाहिँ यो टावरमा आउँछौँ, यहाँ होटेलमा बस्छौँ र त्यसपछि फर्केर जान्छौँ। तर यो भित्रको चाहिँ चारवटा क्षेत्रमा के के चिजहरू छन् पर्यटकका लागि भन्ने कुरो चाहिँ त्यो उजागर गर्न नसकेका कारणले पनि यो नगरकोट भ्रमण वर्ष चाहिँ हामीले एक वर्षको चाहिँ ठुलो चाहिँ संकल्प र उद्देश्य लिएर चाहिँ आयोजना गर्नुको कारण पनि त्यही हो।
मेयर बहादुर पैवाजी, तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा पर्यटन क्षेत्रको विकास र विस्तारको कुरा गर्नुभएको छ। नगरकोटमा पर्यटकहरू आउँछन्, तर समस्या छैन पर्यटकहरूलाई बस्नको लागि, खानाको लागि, घुम्नको लागि के के छ यहाँ नगरकोटमा बताउनुहोस्। तपाईँ त मूल्य आयोजक समितिको संयोजक हो, बताउनुहोस् जनतालाई।
धन्यवाद ऋषिजी। यहाँहरूलाई पहिला नगरकोटमा यो भ्रमण वर्ष नगरकोट को हामी जुन सङ्घारमा उभिएका छौँ, भोलिबाट सुरु हुनेछ। आज सिमानामा हामीले प्रत्येक शुक्रबार हाट बजार स्थापना गरेका छौँ, सुरुवात गरेका छौँ। दुईटा वडा, दुईटा नगरपालिकाको समन्वयमा मण्डनदेवपुर नगरपालिकाले एउटा कृषि एम्बुलेन्स सञ्चालन गरेर नागरिकहरूलाई हामीले निशुल्क एक पैसा ढुवानी हामीले कस्ट दिने गरेका छैनौँ। सिधा किसानहरूले बिचौलियाले जुन खालको चाहिँ बिचमा दलाल गर्ने कामहरू गरिदिन्थ्यो, किसानहरूले स्वतःस्फूर्त आफ्नो आएर आफूले उत्पादन गरेको तरकारी सिधै ग्राहकलाई वितरण गरेर पैसा लिएर त्यही गाडीमा फर्किने काम गरिएको छ। किसानहरूसँग हामीले आते जाते भाडा लिने गरेका छैनौँ।
अब म बनेपा नगरपालिकाका मेयर शान्तिरत्न शाक्यसँग विशेष कुराकानी गर्न चाहन्छु। ठिक छ, तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ नगरकोटको विकास र विस्तारमा। यो भ्रमण वर्षले केही सन्देश दिएको छ, राष्ट्रपति आउँदै हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि पर्यटकहरू आइराखेका छन्,
हाम्रो देशमा बाह्य पर्यटकको कुरा
हाम्रो देशमा बाह्य पर्यटक विदेशबाट आइराखेका छन्,
आइरहेका छन्, तर जति अब हामीलाई आवश्यक छ त्यो अनुसारको चाहिँ आएको होइन।
नगरकोटमा देखिन नि विदेशी पर्यटक, किन?
अनि यहाँ पनि देखिन्छ, किन नदेख्नु तपाईँले। अब विशेष गरिकन अहिलेको परिस्थितिमा नेपाली पर्यटकहरू धेरै
खोइ अहिले पनि देखिन। अहिले नेपाली मात्रै आइरहेछन्, आन्तरिक पर्यटकले भरिया छ नगरकोट।
मात्रामा
आज
अहिले भर्खरै पनि हामी अर्को चहलपहल बढिरहेको छ, विदेशी पर्यटक पनि प्रशस्त यहाँ आएको देखिन्छ।
चहलपहल बढेको छ, विदेशी पनि आइरहेछन्।
छ।
त्यसमा मेयर साहब मलाई के बताउनुहोस् भन्दाखेरि नगरकोट वर्ष होइन, भिजिट वर्षको सन्देश ठ्याक्कै के? 1 2 3।
हामीले एउटा चाहिँ अब संयुक्त रूपमा हाम्रो मेयर साहबहरूले कुरा राखि नै सक्नुभयो। त्यसमा एउटा जोड्नुपर्ने कुरा के हो भन्दाखेरि यो नगरकोट यो नेचुरल ब्युटी हेर्नको लागि मात्रै होइन भने अब हाम्रो सन्देश हो, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हामीसँग भएको अब यो कृषि लगायत
प्राकृतिक सुन्दरता छ त्यो मात्र हेर्ने होइन, यहाँ
होइन, अब त्यो मात्रै होइन, हामीसँग भएको सम्पदा, संस्कृति, कृषि पर्यटनदेखि लिएर सबै छ हामीसँग एकदम।
सम्पदा पनि छ, संस्कृति पनि छ, सबै कुरा छ नगरकोटमा।
नगरकोटभित्र होइन, हाम्रो पालिका चारवटा पालिका नगरकोटको यो टुप्पो चाहिँ चारवटा पालिकाको सिमानामा पर्ने भयो। त्यही अनुरूप हाम्रो शङ्करापुरमा आफ्नै किसिमको सम्पदाहरू छ, साली नदीदेखि लिएर वज्रयोगी सबै त्यहाँ छन्। हाम्रो मण्डन देउपुरमा हाम्रो इन्द्रावती खोला छ, बग्दैछ इन्द्रावती, तपाईँले हेर्नुभयो होला पक्कै पनि कुनै जमानामा। त्यो ठाउँमा किन नजाने हाम्रा टुरिस्टहरू? अर्को कुरा अब चाँगु नारायणलाई भन्नै परेन, विश्व सम्पदामा सूचीकृत चाँगु नारायणको प्रसिद्ध मन्दिर छ, गएका छन्, अब पठाउनु पर्यो।
तर खोइ त त्यहाँ गएका विदेशीहरू
त्यही हिसाबले हामीले यो कार्यक्रम गर्दैछौँ।
पशुपतिमा जान्छन्, चाउनारायणमा किन जाँदैनन्?
त्यही भएर चन्नेश्वरी पनि हामी लान खोजिरहेछौँ, धनेश्वरी पनि लान खोजिरहेछौँ।
बुढानीकण्ठ जान्छन्, किन आउँदैनन् मान्छेहरू?
हामी कहाँ पनि अर्को बुढानीलकण्ठ छ ऋषिजी।
चाउनारायण
यो कुरा तपाईँ यो टेलिभिजन मार्फत म उद्गार पनि गर्न चाहन्छु। हाम्रो नगर यो चारवटै नगरभित्र रहेको सांस्कृतिक सम्पदाहरूको भोलि तपाईँले त्यहाँ फोटो, यो फ्लेक्स प्रिन्टहरू देख्न सक्नुहुन्छ। त्यो हेरिसकेपछि कमसे कम आन्तरिक होस् या विदेशी होस्, ती पर्यटकहरू यो ठाउँमा म पनि जान पाए हुन्थ्यो कि भनेर मनमा पक्कै पनि ल्याउँछ। ऊ त्यो घुमेर आइसकेपछि बस्ने फेरि कहाँ हो त? एक दिन लाग्ला, फेरि यहीँ आउनुहुन्छ होला।
बस्ने कहाँ हो त?
कमसे कम एक दिनको ठाउँमा दुई दिन स्टे हुन्छ कि?
तपाईँलाई विश्वास छ नगरकोटमा 3 दिनसम्म पर्यटकहरू अड्न सक्छन्, रहन सक्छन्, घुम्ने ठाउँ छ, कहाँ जाने?
एकदम विश्वास छ। अहिलेकै परिस्थितिमा छैन। त्यही हामी प्लान चाहिँ गर्दैछौँ। चाँगु नारायण घुमाएर फेरि यहीँ आउने हो, दोलालघाट घुमेर फेरि यहीँ आउने हो, बनेपा घुमेर यहीँ आउने हो।
त्यसको लागि सडकहरू छ चारैतिरबाट,
बनेपाको वरिपरि छ एकदम एकदम व्यवस्थित। बनेपाले हिजो भर्खरै पनि अर्को एउटा बाटोलाई चाहिँ करिब करिब हाई अपग्रेड गरिसकेको छ, पिच नै होइन, ब्ल्याक टप होइन, गरिसकेको छ। एउटा बाटो ब्ल्याक टप भइसकेको छ। त्यो किसिमले पूर्वाधारहरू हामी बनेपा, अब हाम्रो नगरपालिकाको कुरा गर्दा बनेपाबाट तपाईँ सर र अहिले आउनुभयो भने 15 मिनटमा टावरमा पुग्नुहुन्छ बनेपा हाइवेबाट।
पूर्वाधार छ।
त्यति सहज बाटो बनिसकेको छ। 15 मिनटको ठाउँमा 20 मिनट लाग्ला आफ्नो ठाउँमा छ। अब भोलि जाम भयो भने 1 घन्टा पनि लाग्न सक्छ। अलिकति साँघुरो छ बाटो, तर पूर्वाधार मजाले बनिसकेको छ।
नगरकोट भ्रमण वर्ष नेपाल र नेपालीको लागि पनि एकदम राम्रो कुरा हो कि नयाँ वर्ष 2082 मा हुँदैछ। पर्यटकहरू नगरकोट आउन चाहन्छन्, नेपालीहरू पनि विदेशीहरू पनि, धेरै सम्भावना छ। मलाई के बताउनुहोस् भन्दाखेरि जीवनजी, जनताहरूले हामी कहाँ छ नि पर्यटन क्षेत्रमा रमाउने घुम्ने सम्भावना छ?
त्यो सम्भावना देश नेपाल देशै शान्त सुन्दर पर्यटकीय देशै हाम्रो नेपाल हो, यति सुन्दर छ। तपाईँको चाहिँ अब हाम्रो ललितपुरमा आएको पर्यटकहरू नगरकोटमा आउनु पर्यो, तपाईँको चाहिँ हाम्रो काठमाडौँमा आएको पर्यटकहरू, पशुपतिमा आएको पर्यटकहरू हाम्रो नगरकोटमा आउनु पर्यो, नगरकोटबाट तपाईँको चाहिँ हाम्रो बनेपामा जानु पर्यो, मण्डन देउपुरमा जानु पर्यो, शङ्खरापुरमा जानु पर्यो, चाँगु जानु पर्यो। हो यही अभियान, यही हेर्नुहोस्, हामीले अहिले निर्णय गर्यौँ।
त्यसको लागि त तपाईँहरूले समन्वय गर्नु पर्यो नि त। चारजना मेयर बसेर छलफल गरेर एउटा निर्णय गर्नुभयो, तर कार्यान्वयन गर्न गाह्रो छैन।
हाम्रो यो अहिले साझा अभियान पनि मिल्छ, हाम्रो सबै कुरामा कुरा मिल्छ र यो साझा एक छौँ हामी, त्यसमा कुनै दुविधा छैन, हामीसँग कुनै मतभेद छैन।
तपाईँहरूको बिचमा कुरा मिल्छ? चारवटा नगरपालिकाको मेयरहरू एक छन्, मतभेद हुँदैन नि।
हामी साझा संकल्प र सामूहिक हितका लागि र हाम्रा चाहिँ भएका चिजहरूलाई चाहिँ हामीले प्रचार गरेर त्योबाट चाहिँ हाम्रो नगरपालिकाका, हाम्रा नगरवासीका आर्थिक समृद्धिसँग जोडिएको पाटो भएको कारणले गर्दाखेरि नै हामी लिएर गएका छौँ।
तर मण्डल देउपुरको कुरा गर्नुभयो उहाँले, होइन? पैवाजीले भन्नुभयो सबभन्दा बढी त नगरकोट उहाँको अपनत्व छ नि त, उहाँको बढी छ नि त नगरकोट,
त्यस कारणले यो सबैको अपनत्वको कारणले नै हामी चारवटा पालिका एक ठाउँमा जोडिन हामी तयार भयौँ।
तर धेरै भूभाग त उहाँको नगरपालिका अन्तर्गत पर्छ नि त, मण्डल देउपुर अन्तर्गत पर्छ नि त,
एकदम हाम्रो भूगोल यो यस्तो खालको परिवेशमा छ कि यो कसैले मेरो मात्र भन्ने होइन कि यो हाम्रो साझै हो। साझै हिसाबले जाउँला, साझै हिसाबले गरेर यसको पर्यटन प्रवर्धन गर्यौँ भने हामीले चाहिँ नगरवासीसँग हिजो प्रतिबद्धता गरेका कुराहरू चाहिँ पूरा गर्ने चाहिँ राम्रो दरिलो माध्यम के हो भन्दाखेरि पर्यटन क्षेत्र मार्फत नै हामीले चाहिँ गर्न सक्छौँ। यहाँका पूर्वाधारका विकास, यहाँको चाहिँ हाम्रो नागरिकहरूको चाहिँ आम्दानीको चाहिँ आर्थिक उपार्जनको कुरा, हाम्रा चाहिँ बजारीकरणका कुरा, होइन, व्यवसायका कुरा, उद्यमशीलताका कुराहरू यो पर्यटनले नै जोड्ने भएको कारणले गर्दाखेरि नै हामी यो ठाउँमा बसेर यसको चाहिँ असाध्यै असाध्यै अहिले तपाईँ यहाँ नगरकोटमा जाडो भइरहेछ, गर्मी छ, यति सुन्दर छ, हो हो होइन।
होइन? यहाँको हावापानी एकदम राम्रो छ त्यो मान्छे। अहिले हामीलाई जाडो भइरहेछ, काठमाडौँमा गर्मी थियो, होइन? यति राम्रो सुन्दर हावापानी भएको ठाउँ नगरकोट, होइन? सम्भावना छ, पर्यटकहरू आउनुपर्छ, विकास गर्नुपर्छ पर्यटन क्षेत्रको।
संसारमा कुनै पनि ठाउँमा चाहिँ पूर्ण रूपले चाहिँ सम्पन्न भएको कुनै चिजहरू छैन।
अब देशको विकासको लागि
हामीले यहाँ पूर्वाधार तयार गरेका छौँ, त्यो अपुग छ। त्यो भएको पूर्वाधार मार्फत चाहिँ नगरकोट भ्रमण वर्ष मार्फत चाहिँ भएका कला संस्कृति सम्पदाहरू हामीले चाहिँ उजागर गरेर लिएर जाने र आवश्यक थप चिजहरू चाहिँ हामी सामूहिक रूपले पूर्वाधारहरू पनि त्यो पर्यटकलाई चाहिँ अझ सहज हुने ढङ्गको चाहिँ निर्माण गर्दै जाने साझा उद्देश्यका साथ नै हामीले यो भ्रमण वर्ष चाहिँ हामीले घोषणा गरे। यहाँ सबै कुरो पूर्ण सम्पन्न भएर भ्रमण वर्ष हामीले चाहिँ गरेर आयोजना गरे होइन, बाँकी छन् हामीले देखाउन पर्ने कुरा, बनाउन पर्ने कुरा, अझ थप अरू पर्यटनसँग जोडिएका विषयवस्तुहरू, अझ उनीहरूको बसाइ र यहाँ आउनका लागि चाहिँ लालायित हुने चिजहरू चाहिँ पुनर्निर्माण गर्ने, त्यो व्यवस्थापन गर्ने छ। हामी यो 82 वर्षभरि नै त्यसमा केन्द्रित भएर हाम्रा प्रत्येक नागरिकलाई चाहिँ योसँग जोडेर हामी चाहिँ समृद्धिको यात्रा र चाहिँ नेपाललाई नै पर्यटनको क्षेत्रमा चाहिँ ल्याउनका लागि उद्देश्य ल्याएका छौँ।
होइन, समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, तर देशको विकासको लागि सबभन्दा छिटो छ नि विकास हुने माध्यम त पर्यटन नै हो।
पर्यटन हो त्यो हामीले सोचेर यही भएर हामी चारवटा नगरपालिकाको, हामी चाहिँ 3 जिल्लाको चाहिँ नगर प्रमुखहरू, हाम्रा सम्पूर्ण नगरवासीहरू हामी जोडिन खोजेको छौँ।
नगरकोट भ्रमण वर्षले 82 सालमा कति हजार कति लाख पर्यटक भित्राउँछ, तथ्याङ्क छ, डाटा छ, मास्टर प्लान छ, मार्गचित्र छ,
हाम्रो त अहिले यही भ्रमण वर्षले हामीले चाहिँ त्यस्तो तथ्याङ्क देखाउँछ। अहिले त हामीले चाहिँ नगरकोटमा कति पर्यटक आए,
ठ्याक्कै 10 लाख कि 20 लाख कति आउँछन् पर्यटक नगरकोटमा,
एक वर्षभरिमा हामीले चाहिँ 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ।
विदेशी कि स्वदेशी?
विदेशीहरू 1 लाख र स्वदेशीहरू चाहिँ 10 लाख, 10 लाख र 11 लाख पर्यटकहरू हामीले चाहिँ ल्याउने 10 लाख।
9 लाख, 11 लाख, नेपाली 10 लाख आउँछन्, 10 लाख।
अझ हामीलाई विश्वास छ नेपालीहरू त्यसको चाहिँ डबल तेवर पनि हुने सम्भावना चाहिँ हामीले देखेका छौँ। किनभने हाम्रो तयारी, हाम्रो उद्देश्य र पर्यटन मार्फत चाहिँ हामीले गर्न खोजेका चिजहरू जति अहिले चाहिँ प्रचार प्रसार भइरहेको छ, त्यसको चाहिँ सन्देश सकारात्मक गएको छ। त्यो कुराले गर्दाखेरि अझ हामी चाहिँ 10 लाखबाट बढ्ने सम्भावना चाहिँ अहिलेको यो पूर्व सन्ध्यामा पनि हामीले चाहिँ अनुमान गरिरहेका छौँ। त्यही अनुसारको हाम्रो चाहिँ व्यवस्थापन, त्यसको ताजो पाजो मिलाउने र आएका पर्यटकहरू भोलिका चाहिँ यो 82 सालमा होइन 83 साल बनाउनको लागि चाहिँ हामीले पर्यटन उत्सवै नगरिकन पनि चाहिँ स्वतः स्फूर्तमा चाहिँ हाम्रो गन्तव्य कहाँ हो भन्दा नगरकोट। नगरकोटमा गएपछि कहाँ गइन्छ? चारवटा पालिकाहरूको हाम्रा चाहिँ कला संस्कृति सम्पदाहरू यी सबै चाहिँ पर्यटकहरूले चाहिँ हेर्न सक्ने बाटो बनाएर यहाँको चाहिँ पर्यटनहरू काठमाडौँबाट सिधै आयो, होटेलमा बस्यो र भोलिपल्ट सूर्य उदयको र अस्ताको हेऱ्यो अथवा बादल खुल्यो भने हिमालयन हेरेर चाहिँ फर्किने जुन चलन छ त्यसलाई चाहिँ अब हामीले चाहिँ हाम्रो पालिकाका चाहिँ तल्लो तह तहसम्म चाहिँ हाम्रो चाहिँ नागरिकसम्म हामी पुर्याउँछौँ।
अब तपाईँ आयोजक हो होइन, अब चारवटा नगरपालिकाको बिचमा एक किसिमको सहकार्य छ।
हजुर,
अब देशभरिका मेयरहरू आउँछन्, उपमेयरहरू आउँछन्, पालिका सरकारका प्रमुखहरू यहाँ आउँछन्, देशभरिका 753 सरकार प्रमुख आउँछन्, त्यसलाई निम्ता दिनुभएको छ?
नगरकोटमा ऋषिजी हिजो
बालेन शाहलाई, हर्क साम्पाङलाई, रेणु दाहाललाई सबैलाई बोलाउनु भएको छ, चिरीबाबु महर्जनलाई, सबैलाई।
हामीले सबैलाई हिजो यहाँहरूको यहाँहरूको चाहिँ रिपोर्टर्स क्लबको अफिसमा गएर हामीले सामूहिक रूपमा हामीले उहाँहरूलाई सामूहिक निमन्त्रणा गरेका छौँ।
सामूहिक रूपमा सबैलाई निम्तो दिनुभयो।
सबैलाई निम्त गरेको छ 753 वटालाई। नगरकोट हाम्रो साझा बनाऊ। हामी
दिनमा 4-5 वटा मेयरहरू आउनु पर्यो, यहाँ ओहिरो लाग्नु पर्यो।
नेपालको एउटा महत्त्वपूर्ण गन्तव्य हो यो। अघि चर्चा भयो, ऋषिजीले अलिकति ध्यान आकर्षण गरौँ। नगरकोटमा आइसके पछाडि अहिले त धुलीखेल पाँचखाल खावाको बाटो बिग्रेको हुनाले नगरकोटबाट मण्डन देवपुर नगरपालिकाको 18 किलोमिटर बाटो पिच गर्ने टोकबहादुर वाइपा तपाईँको अगाडि यहीँ छु। अघिल्लो कार्यकालमा पिच भएको, अहिले ऋषिजी प्लिज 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 प्लिज, अहिले यहाँबाट काठमाडौँ आएको मान्छे दोलखामा पुगेर दोलखामा भीमेश्वर मन्दिरमा दर्शन गरेर कालिन्चोकमा दर्शन गरेर बेलुका नगरकोटमा पाउन सक्नुहुन्छ, नगरकोटमा पाउन सक्नुहुन्छ छैन।
होइन, तपाईँले पिच गर्नु भएको छ, काम गर्नु भएको छ, काम गर्ने मेयरलाई म प्रशंसा गर्न चाहन्छु। ओयाजी, अब नगरकोटमा बस्न सक्नुहुन्छ, समस्या छैन।
अर्को यहाँलाई अर्को पनि म ध्यान दृष्टिकोण एउटा विचार दिलाउन चाहन्छु, एउटा दृष्टान्त दिन चाहन्छु। नगरकोटमा बास बसेर म 54 सालमा गाविस अध्यक्ष भएको बखत यहाँको राधा किना हुनुहुन्थ्यो, अनि हाम्रो नालामा प्रेमप्रसाद सिग्देल हुनुहुन्थ्यो, धुलखेलमा उपमेयर अशोक ब्यान्जो हुनुहुन्थ्यो। त्यतिखेर नमबुद्धमा, नमबुद्ध अहिले नमबुद्ध एउटा श्यामपाटी गाउँ विकास समितिमा पर्दछ त्यो हिजो, अहिले नमबुद्ध नगरपालिका वडा नम्बर 1 पर्छ, जसलाई हामीले बनेपाको चन्नेश्वरी देखाउँदै धुलखेलबाट नमबुद्धमा जाने टेकिङ रोड निर्माण गरेर त्यो रुटबाट फर्केर फेरि नगरकोटमा आएर बास बस्ने। हामीले यो खालको एउटा अवधारणा हामीले चाहिँ भावी योजना बनाएर त्यो सङ्कल्पका साथ म दोस्रो कार्यकाल मेयरमा उपस्थित भएको छु। यहाँहरूले बाटोको कुरा गर्नुभयो, पटक पटक सडकको कुरा गर्नुभयो, तर हामी टेकिङ रोड किन जान्छन् टुरिस्टहरू?
होइन, सडकको कुरा गरेको पूर्वाधार
ठुल्ठुलो हिमालहरू चाहिँ ट्रेकिङ रोडमा किन जानुहुन्छ?
होइन, ट्रेकिङ गर्छन्, तर हामी कहाँ आउने सडक पहिला राम्रो बनाउनुहोस् न।
हिँड्नको निमित्त पर्यटकहरू एकदम ठिक छ। यहाँले आज भन्नुपर्छ, हामीले अहिले चागु नारायणको मेयर साहबले भन्दै हुनुहुन्थ्यो होला, भक्तपुरको सडक कति वर्ष भयो ठेक्का लागेको छ, बन्दैन। हामी 3-4वटा नगरपालिकाको मेयर, उपमेयरहरू, वडा अध्यक्षहरू पहिलो कार्यकालदेखि अहिलेसम्म निरन्तर निरन्तर गयौँ। एउटा निर्माण व्यवसायलाई सङ्घीय सरकारले एउटा कानुनी दायरामा ल्याउन सक्नुहुन्न हाम्रो मुलुक। म साक्षी छु, मैले गरेँ नै, तपाईँ यसरी बुझिदिनुपर्छ।
तपाईँले कारवाही गर्नुहोस् न, एक्सन गर्नुहोस् न। ठेकदारहरूले काम नगरे
सङ्घीय सरकारले ठेक्का लगाएको कुरा हामीले कारवाही गर्नु सकिँदैन।
तपाईँले दबाब दिनु पर्दैन, जनतालाई भन्नु पर्दैन, जनता शक्ति हो नि त।
प्रदेश दबाब दियौँ हामी, डेलिगेसन दबाब। हामी प्रधानमन्त्री प्रचण्डजी, शेरबहादुरजी, केपी ओली, जो जो प्रधानमन्त्री हुँदा पनि हामी डेलिगेसन गरेर खबरदार यो बाटो बनाउनु पर्यो भन्यौँ, तर बाटो बनेन। मैले अघिल्लो कार्यकालमा अलिकति उदाहरण दिन चाहन्छु। हाम्रो नगरपालिकाले बागमती प्रदेशको वसुन्धरा माननीय मन्त्री भएको बेलामा हामीले नगरपालिका र उहाँको बागमती प्रदेशको 50-50 साझेदारीमा ठेक्का लगाएको ठेक्काले ठेकदारले काम गरिन, तोकिएको मितिभित्र त्यो निर्माण व्यवसायलाई हामीले कालो सूचीमा राखेर ब्ल्याक लिस्टमा कारवाही गर्यौँ। एउटा नगरपालिकाको पहिलो कार्यकालमा मै छु, तर सङ्घीय सरकारले किन गरेन, यो बाटो किन बनेन? अहिले सागुनारा नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट अहिले कालो पत्रे हुँदैछ, उहाँले सूचना गरिसक्नु भएको छ, ठेक्का लाग्यो होला। हाम्रो मुलुकको अवस्था यो छ ऋषिजी, यहाँले भनिदिनु पर्यो, सङ्घीय सरकार किन चुलाएर बस्छौँ, प्रदेश सरकार किन चुलाएर बस्छ? साँच्चै भन्ने हो भने त्यो सडक भक्तपुर नगरकोट सडक सङ्घीय सरकार प्रदेश सरकारको भित्र पर्छ कि स्थानीय सरकारले बनाउनु पर्ने सडकको मापदण्डभित्र के हो? आज यसको बारेमा यहाँले भनिदिनु पर्यो, यहाँ जतिको मिडियाकर्मीले।
होइन, यसबारेमा हामी लगातार दबाब दिनेछौँ। ढुक्क हुनुहोस्। मेयर साके, अहिलेको अवस्थामा चाहिँ समस्याहरू छ, अहिवाजीले भन्नुभयो होइन, तर पनि कामहरू भइराखेको छ, जनताका प्रतिनिधिहरू काम गरिराखेका छन् होइन। तर आज हामी नगरकोटकै बारेमा बढी चर्चा गरिरहेको छौँ। नगरकोट सम्भावना छ टुरिज्म क्षेत्रको लागि, यहाँ धेरै टुरिस्टहरू आउन सक्छन्, पूर्वाधार पनि छ, होटल पनि छ, सडक पनि छ, अब समस्या छैन। त्यसो भए तपाईँहरूको एउटा सङ्कल्प छ, एक वर्षमा विदेशी 1 लाख, स्वदेशी 10 लाख पर्यटक ल्याउने, त्यसको लागि के के गर्नुपर्छ, यहाँ के के चाहिन्छ?
अब पहिलो कुरा त अघि नै मैले अब मेरो कुरा राख्ने बेलामा मैले भने, हामीले यहाँ पर्यटकहरूको ल्याउनको लागि भन्दा पनि यहाँ राख्ने काम चाहिँ हाम्रो महत्त्व हामीले चाहिँ बुझेका छौँ।
ठ्याक्कै राख्नको लागि यहाँ पूर्वाधार छ, घुम्नको लागि यो ठाउँमा, यही ठाउँमा
होइन, एक दिन मात्रै राख्ने हाम्रो त्यो होइन। एक दिन आउनुहुन्छ, अहिले के भइरहेछ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि होइन, बिहान सनराइज हेर्ने हो या हिमालय हेर्ने हो या पिकमा आइसकेपछि त्यो कल्पना गरेर मान्छे आउँछ।
बिहान आउनुहुन्छ, बेलुका फर्किने पनि छन् फेरि यहाँ,
हाम्रो टावर पनि छ भ्यू हेर्नको लागि।
बेलुका आउनुहुन्छ, भोलि बिहान फर्कनुहुन्छ फेरि कतिपय त।
धेरै जसो अहिलेको चाहिँ ट्रेन्ड त्यो छ, किन भन्दा यहाँ क्लाइमेट चेन्जको कारणले गर्दा हिमालय दृश्य हेर्ने सम्भावना अहिले धेरै न्यून छ। वातावरण त्यो किसिमको बिग्रिसकेको अवस्था छ। यहाँ आएर त्यो मौका उहाँहरूले पाउनु भएन भने अर्को दिनको लागि उहाँलाई यहाँ रोक्ने वातावरण बन्नु पर्यो। त्यो कारणले हामीले चाहिँ हाम्रो चारवटा पालिका मिलेर के छ त हाम्रो सम्पदा संस्कृति के छ यहाँ देखाउने वातावरण अथवा घुमाउने वातावरण हामी मिलाउँदैछौँ। त्यो किसिमको वातावरण बन्दै गयो भने
होइन, तपाईँहरू आज चारजना मेयरको एउटा संकल्प छ नि त होइन, यो क्षेत्र बनाउने, विकास गर्ने, चारवटै नगरपालिकामा विकास हुनु पर्यो, नगरकोटमा पनि विकास हुनु पर्यो होइन।
छ बनाउने। हजुर
पर्यटन क्षेत्रको कुरा गर्दाखेरि धेरै सम्भावना पनि छ चारवटा नगरपालिकामा पर्यटकहरू जाने, धेरै किसिमको धार्मिक स्थलहरू छन्, त्यसलाई हामी सबैले ध्यान दिनु पर्यो।
हजुर छ छ
किन भन्दाखेरि आज महाकुम्भ मेलामा नेपालीहरू करिब करिब 60 लाख मान्छे गए भारत, नगरकोटमा 10 लाख पनि किन नआउने,
हजुर, त्यही हामीले पनि त्यही सोचिरहेको छौँ।
किन नआउने? यो मेरो प्रश्न। सबैलाई म भन्न चाहन्छु, आउनुपर्छ नगरकोट, बस्नुपर्छ, घुम्नुपर्छ, 2 दिन 3 दिन बिताउनुपर्छ होइन?
घुम्नुपर्छ।
त्यही होइन तपाईँहरूको मास्टर प्लान?
हजुर,
सही हो, सही हो। त्यसकै लागि वातावरण सिर्जना गर्नु।
हाम्रो मास्टर प्लान बसाइको मात्रै होइन ऋषिजी, हाम्रो चारवटा पालिका मिलेर यो नगरकोटको बृहत्तर विकासको लागि मास्टर प्लान हामी डिजाइन गर्दैछौँ। त्यसको लागि हामीले फन्डिङ नगरपालिकाको तर्फबाट आवश्यक जुन पूर्वाधार विकास गर्नको लागि फन्ड चाहिने हो त्यो पनि हामीले
पैसाहरू पनि छुट्याइसक्नुभयो, कुनै समस्या छैन अहिले पैसामा, बजेटमा भन्नुहोस्
दिइसक्यौँ हामीले। सिमाना छैन दिइसकेका छौँ।
हजुर,
ऋषिलाई एक मिनट मात्र म
जीवनजी।
हामीले यो नगरकोटको
अलिकति जीवनजी एकैछिन।
साकेजी,
हामीले हाम्रो चारवटा पालिका एकै ठाउँमा बसिरहँदाखेरि एक वर्ष अगाडि हामी प्रदेशमा पनि डेलिगेसन लिएर गयौँ, हाम्रो यही क्षेत्रको मान्यज्यूहरूलाई पनि लिएर गयौँ र नगरकोट हाम्रो शिरमा छ। बाटो हामी आफ्नो हिसाबले हाम्रो ठाउँको चाहिँ हामी बनाउला, तर यो ठाउँमा बनेन भने हाम्रो बाटो मात्रै बनेर केही उपलब्धि हुनेवाला छैन। यहाँ आएर हिलोमा टुरिस्ट हिँड्नुपर्ने हो भने को आउँछ यहाँ? त्यसैले पूर्वाधार बनाउनको लागि।
नापी मार्ग भनेर स्थापना गरेको स्थान आज बनेपा नगरपालिकाको वडा नम्बर 2 मा पर्छ, महादेव पोखरी छेउमा पर्छ, त्यो टावरको छेउमा पर्छ। नेपालको एउटा इतिहास रचेको नगरकोट हो, त्यो हामी देखाउन चाहन्छौँ, त्यसलाई डेभलप गराउन चाहन्छौँ। अर्को कुरा यहाँलाई नगरकोटको मात्रै कुरा होइन, आज हामी गाउँ गाउँमा यहाँको टुरिस्टहरूलाई हाम्रो लोकल खानाहरू, हाम्रो गुन्द्रुक, हाम्रो सिस्नु, हाम्रो रायोको साग, हाम्रो फापरको ढिँडो, हाम्रो कोदोको ढिँडो, हाम्रो कोदोको वाइन किन नखुवाउने? हामी सिन्कीको अचार किन नखुवाउने? गुन्द्रुकको अचार किन नखुवाउने? हामी भटमास साँचेर किन नखुवाउने? यस्ता चिजहरू खानाको निमित्त हामी गाउँ गाउँमा टुरिस्टहरूलाई बिस्तारै गर्न चाहन्छौँ।
होइन पहिला तपाईँहरूले खानु पऱ्यो क्या, नेपालमा उत्पादन भएको कुरा।
हामी खान्छौँ, हामी उत्पादन गर्ने मान्छे खाँदैनौँ र होइन।
तपाईँहरू 5 स्टारमा बसेर खाइदिने हो कि 3 स्टारमा बसेर खाइदिने हो कि?
अझ अर्को यहाँले अर्को पनि भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, यहाँ चाहिँ विभिन्न देशको चाहिँ समृद्ध राष्ट्रबाट आउने चाहिँ पर्यटकहरू यो नगरकोटको यस्तो राम्रो यस्तो होटलमा भन्न चाहँदैनन्। गाउँको होमस्टेहरू, गाउँले वातावरणमा रमाउन,
होमस्टे तपाईँले बनाउनु भएको छ नि त
गाउँको किसानहरू बनाउँदा नगरपालिकाले अहिले सुरुवात गरिसक्यो। हामी वडा नम्बर 3 खस्रे गुरुङ गाउँ एउटा मिलेको समाज छ। गुरुङहरूको समाज थोरै, समुदाय थोरै भएको छ, तर मिलेको त्यहाँ नमुना होमस्टे बन्दैछ। अहिले हामी यो नगरपालिकाले एउटा घोषणा गरेको छ, त्यो टुरिस्टलाई हामी वडा नम्बर 10 को थामी डाँडा एउटा भ्यू टावर बनाएको छ, त्योभन्दा पल्लो वडा नम्बर 12 को एउटा बुद्ध पार्क बनाएको छ, त्यहाँबाट तल दोलरघाट। यो डाँडो किन नघुमाउने?
जीवनजी। जस्तो अयोजीले भन्नुभयो धेरै सम्भावना छ नगरकोटमा होइन। अब नगरकोट भ्रमण वर्ष हामीले मनाइरहँदाखेरि भोलि राष्ट्रपतिले उद्घाटन गर्नुहुन्छ, वर्षभरिको तपाईँहरूको कार्यक्रम के के छ त? वर्षभरिको
हाम्रो 82 सालको 12 महिना 12 महिनाको चाहिँ त्यो परम्परा, त्यो महिनाहरूको चाहिँ गुण अनुसारका हाम्रा कार्यक्रमहरू छन्। हाम्रा ती कार्यक्रमहरूमा हामीले त्यो भित्र तपाईँले अहिले भने जस्तै 753 पालिकाका प्रमुखहरू, उपप्रमुख, जनप्रतिनिधिहरू पनि हामीले चाहिँ आमन्त्रण गर्छौं।
नेताहरू को को आउँछन्, कसलाई निम्ता दिनुभएको छ?
राष्ट्रको चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र त्योसँग मन्त्रीहरू, माननीयज्यूहरू र चाहिँ राष्ट्र सेवक कर्मचारीदेखि लिएर सबैलाई हामी नगरकोट आउने वातावरण चाहिँ यो वर्षभरि गराउँदै हाम्रा
का सबै मन्त्रीहरू, मुख्यमन्त्रीहरू, सबै माननीयहरूलाई ल्याउने, कहिले शेरबहादुर देउवालाई, कहिले प्रचण्डलाई, कहिले केपी शर्मालाई, सबैलाई बोलाउने,
सबैलाई बोलाउँछौँ, हामी सबैलाई आमन्त्रण गर्छौँ।
माधव नेपाल, वामदेव, सबै देशका नेताहरू, बाबुराम भट्टराई सबै आउँछन्, देशका सबै नेता, सबै पार्टीका
यो चाहिँ हाम्रो चाहिँ अहिलेको भोलिको 1 गते भन्यो, भोलिको 1 गते भनेको हाम्रो चाहिँ प्रारम्भ बिन्दु हो।
सुरुवात
सम्माननीयज्यूले चाहिँ उद्घाटन गर्नुको यसको चाहिँ म्यासेजले चाहिँ अब त्यो भित्र सबै कलाकार, उद्योगी, व्यापारी, व्यवसायिक, हामी त अझ यो नगरकोट भ्रमण मार्फत हाम्रो चाहिँ निजी उद्योगी, व्यापारी, व्यवसायीहरूलाई, होटल व्यवसायहरूलाई चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ होइन सुविधा सम्पन्न होइन चाहिँ होटलहरू गर्ने, विभिन्न पर्यटकसँग चाहिँ सम्बन्धित रहेका अरू क्रियाकलाप गर्नका लागि चाहिँ हामी चाहिँ यो 82 सालभरिमा चाहिँ हाम्रा नगरसभाबाट हामी चाहिँ उहाँहरूलाई चाहिँ विशेष अफरको प्याकेजहरू पनि गराउँछौँ।
सेलिब्रेटीहरू पनि आउँछन्।
हाम्रो चाहिँ त्यो सोच छ। यो कारणले गर्दाखेरि यो भ्रमण वर्षको हाम्रो चाहिँ सकारात्मक सन्देश मार्फत
होइन, तपाईँहरूले अब ब्रान्डिङ गर्नु पर्यो क्या नगरकोटलाई, नगरकोटको ब्युटीलाई तपाईँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जानु पर्यो।
करण गर्नु पर्यो हो। त्यसैका लागि नै हामी चाहिँ तपाईँलाई यहाँ आज आएर जुट्नु भएको छ, तपाईँले प्रत्यक्ष जानुभयो।
ब्युटी जसरी नरेन्द्र मोदी मुक्तिनाथ जानुभयो, त्यहाँ अहिले भारतीय पर्यटकहरू वहिरो लागेको छ।
यो विषय ओहिरो लागेको छ। अब हामीले त्यो अब यहाँको चाहिँ विशिष्टतालाई चाहिँ विश्व बजारमा चाहिँ हामीले देखाएर चाहिँ पर्यटकहरू चाहिँ चाहे स्वदेशी चाहे विदेशी चाहिँ नेपाल आइसक्ने र नेपाल आइसकेपछि पनि नगरकोटको चाहिँ यो पेरीफेरीभित्र रहेका चिजहरूमा चाहिँ बस्न, घुम्न, यहाँको चाहिँ सांस्कृतिक, धार्मिक, ऐतिहासिक, प्राकृतिक चिजहरूलाई लालायित बनाउने हो।
अब तपाईँले नगरकोटमा पनि त्यस्तै मान्छे ल्याउनु पर्यो, ब्रान्डिङ गर्नु पर्यो।
त्यसको चाहिँ ताजो पाजो, त्यसको व्यवस्थापन, त्यो खालको चाहिँ पर्यटक मैत्री बनाउनका लागि नै हामीले चाहिँ यो भ्रमण वर्ष आयोजना गरेका हौँ। त्यसकारणले ऋषिजीले यसलाई चाहिँ कसरी अर्थमा चाहिँ हाम्रो चाहिँ सूचना सम्प्रेषण जानु पर्यो भने बाटो बिग्रिया छैन, बनाउनु पर्ने छ, हामी त्यसलाई गुणस्तर गर्छौँ, कुनै समस्या छैन।
अब समस्या छैन, नगरकोट आउन कुनै समस्या छैन, सबै मान्छेहरू निर्धक्क भएर आए हुन्छ।
अब सब निर्धक्कले ढुक्कले एकदम
यहाँ सुरक्षाको प्रत्याभूति पनि छ, बस्न खान पनि सबै सुविधा छ, सबै कुरा छ नगरकोट।
सुविधा छ। घुम्ने ठाउँमा पनि हाम्रा चाहिँ सबै नगरवासी, हाम्रा चाहिँ प्रत्येक नागरिकले चाहिँ पर्यटकहरूलाई चाहिँ त्यो खालको चाहिँ संस्कार, त्यो खालको चाहिँ सद्भाव, त्यो खालको चाहिँ हामीले चाहिँ सम्मान हामीले चाहिँ गर्छौँ। यसैका लागि सबैलाई जुटाउनलाई, सबैलाई एउटै मालामा बुन्नका लागि नै गरेको होइन।
होइन, 10 लाख भनेको त केही पनि होइन नि जीवनजी।
हामीले अब सुरुमा यो देशमा नेपालमा राम्रो काम गर्नेलाई अलिक बढी चाहिँ अलि नेपालमा हामीले संकल्प 50 लाख के गरेका हौँ यसलाई होइन।
नगरकोटमा 10 लाख होइन, म भन्छु 50 लाख लिएर आउँ, 50 लाख सुरु गरौँ न, असम्भव के छ?
अब 10 लाख भनेर हामीले भोलि 50
नगरकोटमा 2082 सालमा 50 लाख मान्छे आउँछन्। ल, आज मैले घोषणा गरेँ।
आउँछौँ, हामी ल्याउने कोसिसमा त्यो हुन्छौँ, त्यो कोसिसमा हामी हुन्छौँ र त्यो भोलिको चाहिँ हामीले समापन गर्दा समयकोमा चाहिँ त्यो आजको यो छलफल र भोलिको समापनको 82को तपाईँको अन्तिम चैत महिनाको चाहिँ मसान्तसम्मका हाम्रा कार्यक्रमले चाहिँ ऋषिजीले देख्नुहुनेछ।
ल,
योबाट चाहिँ कति कुराहरू हाम्रा चाहिँ स्तब्ध भएका थिए, रोकेर बसेका थिए, एक ठाउँमा अडिएर बसेका थिए। अब यो भ्रमण वर्षले सब क्षेत्र चलायमान गराउँछ, सबैलाई चाहिँ क्रियाशील गराउँछ।
हामी त पर्यटन क्षेत्रको विकास र विस्तार चाहन्छौँ। अब देश बनाउने तिनवटा एजेन्डा हो, कि त कृषि, कि त पर्यटन, कि त ऊर्जा।
ऊर्जा देश।
देश बनाउने।
अब हाम्रो यो पालिकाहरूको चाहिँ सौन्दर्य भनेकै पर्यटक हो होइन। पर्यटकसँग कृषि जोडिन्छ, पर्यटकसँग हाम्रो रोजगार सिद्धिन्छ, पर्यटनसँग हाम्रो उत्पादन जोडिन्छ, पर्यटनसँग हाम्रो बजारीकरण जोडिन्छ। यसले चाहिँ हाम्रो नगरवासी र हाम्रो यो क्षेत्रको लागि चाहिँ समृद्ध बनाउने चाहिँ सबै हाँगाबिँगा यो पर्यटनसँग जोडिया छ। त्यसलाई चाहिँ हामीले मूल कडीका रूपमा चाहिँ यो भ्रमण वर्ष राख्या। त्यसकारणले हामीले मैले
अब तपाईँहरू खुसी हुनुभएको छ, आज मक्क हुनुहुन्छ होइन? किन भन्दाखेरि अब हामी नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा छौँ। हेर्नुहोस्, अब 2.5 घन्टापछि नयाँ वर्ष सुरु हुँदैछ। यसपटक नगरकोटबाट एउटा घोषणा गरौँ, नगरकोट आउनुपर्छ, नेपालीहरू घुम्नुपर्छ र विश्वका पर्यटकहरूलाई पनि ल्याउनुपर्छ। त्यसको लागि हामीले ब्रान्डिङ सुरु गरौँ र नगरकोट सम्भावनाको ठाउँ हो, जे पनि हुनसक्छ होइन? भन्नुहोस्, अब जे पनि छ यहाँ
अब यसलाई धन्यवाद छ ऋषिजी। पहिला कुरा हामी भोलि वैशाख 1 गते, अहिले यहाँले भनिसक्नुभयो, हाम्रो नेपालीहरूको चलन 12 बजे पछाडिबाट चाहिँ अब नयाँ वर्ष नेपाली वर्ष सुरु हुन्छ भोलिबाट, आज भरे बेलुकाबाट।
सुरु हुन्छ नेपाली वर्ष 2082 भोलिबाट, भरे बेलुका 2.5 घन्टापछि, अहिले 9:30 भइसक्यो।
अब हामीले तिनवटा विशेषता गरी तिनवटा चाडहरू हामी मान्दो रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय। एउटा नेपाली वर्ष वैशाख 1 गते, आर्थिक वर्ष साउन 1 गते, अनि जनवरी 1 अन्तर्राष्ट्रिय वर्ष भनेर हामी तिनवटा चाडहरू मनाउँछौँ।
भोलिको राष्ट्रिय चाड हो,
भोलिको राष्ट्रिय चाडलाई हामीले एउटा सङ्घको माननीयहरूको उपस्थित गराएका छौँ।
नेपालीहरूको चाड हो।
सङ्घको माननीय मन्त्रीले हामी भोलि विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ।
पर्यटन मन्त्रीलाई बोलाउनु भएको छ, बद्री पाण्डे आउनुहुन्छ,
प्रदेशको पर्यटन मन्त्री आउनुहुन्छ हो, अनि बागमती प्रदेशको मुख्यमन्त्रीलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यो क्षेत्रमा जोडिनुभएका सङ्घ र प्रदेशका तिनटै जिल्लाका माननीयज्यूहरूलाई, पूर्व मन्त्रीज्यूहरूले हामीले बोलाएका छौँ, निम्ता गरेका छौँ, उहाँहरू आउनुहुन्छ।
सबै मानिनेहरू आउँछन्।
जिल्लाका राजनीतिक पार्टीका प्रमुखहरू वा प्रतिनिधिहरू र हाम्रा पालिका स्तरका राजनीतिक पार्टीका प्रमुखहरू, प्रतिनिधिहरू सहितको हामीले कमिटमेन्ट खोजेका छौँ। त्यो केमा हामीले एउटा मेकानिजम बनाएको छौँ।
केमा
यो चारवटा नगरपालिकाको जुन अहिले हाम्रो मेरो नेतृत्वमा उहाँहरूले चाहिँ एउटा चाहिँ लोकल कमिटीहरू चाहिँ मध्यस्थकर्ता माग गर्ने, समायोजन गर्ने, कार्ययोजना बनाउने, नीति निर्माण गर्ने, आह्वान गर्ने, माग गर्ने हामी चारवटा नगरपालिकाको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष ज्यूहरू र हाम्रो पर्यटन विकास समिति, नालुङ नगर पर्यटन विकास समिति सहितको हामी एउटा चाहिँ मूल समिति बनाएको छौँ। त्यसको चाहिँ सल्लाहकार कमिटीमा को को भनेपछि सङ्घ र प्रदेशको माननीयज्यूहरू एउटा नीति बनाएको छौँ। यसले के खोज्या, मैले यहाँ यसले के खोज्या भन्नु छ भने अब हामी गुदी, हामी पनि असारको 10 गते पैसा बजेट विनियोजन गर्छौँ, नगर अधिवेशन गर्छौँ।
के खोज्या? हामी गुदी कुरातिर जाउँ,
हामी लास्टमा असारको 1 गते बागमती प्रदेशले नीति र कार्यक्रम लिएर आउँछ, सङ्घीय सरकारले जेठको 15 गते नीति र कार्यक्रम लिएर आउँछ, बजेट लिएर आउँछ, नीति कार्यक्रम बजेट लिएर आउँछ।
बजेट ल्याउँछ, बजेट
अहिले भोलि सबैभन्दा प्रमुख अतिथिको राज्यको सर्वोत्कृष्ट मान्छे को भन्दा राष्ट्रपति, सम्मानीय राष्ट्रपति एक नम्बरको हो, उहाँलाई हामीले प्रमुख अतिथि बनायौँ।
एक नम्बरको मान्छे राष्ट्रपति, एक नम्बरको राष्ट्रपति आजको दिनमा एक नम्बरको
अब भोलि मैले जुन तप उहाँ मान्छेहरूले, नेताहरूलाई, माननीयज्यूहरूले हामीले सल्लाहकार कमिटी बनाएको छौँ। हामीले सल्लाह दिनुहोस् के मानेमा नगरकोट निर्माण गर्ने सन्दर्भमा नगरकोटलाई पर्यटन प्रवर्धन गर्नको निमित्त तपाईँहरूको चाहिँ प्रतिबद्धता चाहियो, तपाईँको कमिटमेन्ट चाहियो, भाषण होइन ऋषिजी, एक्सन चाहियो, बजेट चाहियो।
नगरकोट बनाउने मानेमा एक्सन चाहियो, काम चाहियो, विकास चाहियो।
जेठ 15 गते नगरकोटमा त्यो रेड बुकमा आउनुभएका माननीयज्यूहरूको पहलमा, मन्त्रीज्यूहरूको पहलमा नगरकोटलाई यति करोड बजेट हामी त्यो खोज्छौँ।
नगरकोटलाई 1 अर्ब बजेट, 1 अर्ब
नगरकोटलाई मैले भनिसकेँ। अब बागमती प्रदेशको मुख्यमन्त्रीलाई हामीले किन बोलायौँ, सभामुखले किन बोलायौँ, बागमती प्रदेशको मान्यज्यूहरूले किन बोलायौँ? उहाँहरूको असार 2 गतेको रेड बुकमा बोल्नु पर्यो नगरकोटमा के गर्छौँ, उहाँहरूको सपना के हो। वैशाख 1 गते सम्माननीय राष्ट्रपतिज्यूको अगाडि उपस्थिति गरेर बोल्ने बेलामा नाग सबै तपाईँ जस्तो मिडियाकर्मीको अगाडि बोलेर जाँदा हुँदा उहाँहरूको कमिटमेन्ट के हो अब आउने नीति र कार्यक्रममा हामी त्यो खोज्ने पक्षमा छौँ। त्यसैलाई एलोकेट गरेर हामी चारवटा नगरपालिकाले असारको 10 गते एवं रूपले मैले अघि पब्लिक पार्टनरसिपको कुरा गऱ्यौँ, त्यो पार्टनरसिप साझेदारी कार्यक्रम लानुको निमित्त हाम्रो नगरपालिकाहरू एकबद्धता छ। त्यो सहितको भोलि जो वैशाख 1 गते होइन, त्यो सहितको लक्ष्य हो ऋषिजी हाम्रो भोलि यो कार्यक्रम।
प्रतिबद्धता आउनु पर्यो तपाईँले। साके, अब अहिले तपाईँले हेरिरहनु भएको छ होइन, समस्याहरू छ, समाधान गर्न सकिन्छ। जनताका प्रतिनिधिहरू एकै ठाउँ उभिँदाखेरि यो राम्रो एउटा संयोग पनि मिलेको छ। अहिले तपाईँहरू एक हुनुहुन्छ होइन, तपाईँहरूले एउटा सङ्कल्प गर्नुभएको छ नगरकोटको विकासको लागि चारवटै पालिकाका प्रमुखहरू एक ठाउँ उभिनुभयो, यो राम्रो पक्ष हो। तपाईँहरूको यो एकता छ नि, भोलिबाट टुट्ने हो कि फेरि? हामी कहाँ त दिगो एकता हुँदैन क्या,
भोलि सुरुवात हुँदैछ ऋषिजी, कहाँ
हुँदैछ।
होइन? सुरुवात भइसकेपछि फेरि टुट्दिने हो कि
टुट्ने कुरा, भोलि भर्खर सुरुवात गर्दैछौँ।
यो गठबन्धन होइन, यो हाम्रो यो चाहिँ 5 वर्ष साझा सङ्कल्प हो एकदम।
हो? हामी कहाँ त लङ टाइम छ नि, कोही पनि सँगै अगाडि बढ्न सक्दैन क्या, बिचमा दरारहरू आउँछ।
स्थानीय सरकार
यो तपाईँ त्यसमा भ्रम नपर्नुहोस्, यो कुनै कुरामा
बराबर नपरौँ म साकेजी,
वर्तमान
यसमा तपाईँलाई एउटा कुरा म अर्को थपेर भन्न चाहन्छु, हामीसँग किन यो क्लास आउँदैन भन्ने कुरा हो।
किन आउँदैन तपाईँहरूको बिचको एकताको आधार क्या?
किन भन्दा अघि सुरुमै भने हामीसँग भएको सम्पदा हामी देखाउन चाहन्छौँ, टुरिस्टलाई त्यो देखाएर हाम्रो प्रगति गर्न हामी खोजिरहेछौँ। मेरो सम्पदा भक्तपुर आउने होइन, मेरो सम्पदा मण्डनदेवपुर आउने पनि होइन, साँखु जाने पनि होइन। मेरो माई चन्देश्वरी बनेपामा हुनुहुन्छ, यो सदियौँदेखि त्यहीँ हुनुहुन्छ, हाम्रो आराध्य देवी हुनुहुन्छ, गइराख्नु भएको छ, आइराख्नु भएको छ आन्तरिक धेरै, तर बनेपालाई चाहिँ अब व्यापारिक रूपमा चिनिएको सहर पनि हो।
तर त्यहाँ पर्यटकहरू गइरहेछन्।
हामीले अब भोलिको भविष्य हेर्दैछौँ।
अहिलेको स्थितिमा संसार डामाडोल छ, व्यापारिक रूपमा आर्थिक रूपमा डामाडोल छ, सबैले हेरिरहेको कुरा हो। तर पर्यटक कहीँ पनि डामाडोल भएको छैन है। जहाँ पनि जाने पर्यटक, म पनि बाहिर जाँदा एकदम कुनै पनि होटलको कोठा खाली छैन।
होइन, आज नगरकोटमा पनि व्यापक छ मान्छेहरू, भरिभराउ छ, खाली छैन। यो ठुलो कुरा भयो।
भोलि पनि यो हुनु पर्यो।
भोलि पनि हुनु पर्यो, पर्सि पनि हुनु पर्यो, सधैँ हुनु पर्यो।
12 महिना 12 महिना हुनु पर्यो,
नगरकोटमा भरिभराउ हुनु पर्यो, मान्छेहरू आउनु पर्यो।
यसमा हामीले झगडा गरिराख्नु पर्ने के पनि कुरा छैन।
त्यही हेर्नु तपाईँको उद्देश्य त्यही होइन।
कुरा छैन। त्यही हो कुरा हाम्रो विकास।
अब विकास हुनु पर्यो, चारवटै पालिका सरकार एक भएर लाग्नु पर्यो।
ऋषिजीलाई एउटा कुरा छुटी, भोलि पर्यटन मन्त्री, सङ्घीय पर्यटन मन्त्रीले बोल्नु पर्यो, बागमती प्रदेशको मुख्यमन्त्री बोल्नु पर्यो। हामी प्रस्ताव राख्न चाहन्छौँ, हामी अनुरोध गर्छौँ, हामी निवेदन टक्र्याउँछौँ राष्ट्रपतिज्यू मार्फत नगरकोटलाई पर्यटकीय क्षेत्र घोषणा गरियोस्।
त्यो घोषणा
सबै पूर्वाधार पुगिसकेको छ ऋषिजी, छ, सबै पूर्वाधारहरू तयार भएको छ।
सम्भव छ।
अर्को एउटा खानेपानीको अलिकति समस्या थियो, यहाँ अभाव थियो। अघिल्लो कार्यकालमा हाम्रो मण्डन देउपुर नगरपालिकाको जनताले मलाई जिताउनु भएको थियो, अहिले दोहोऱ्याएर जिताइएको छ। अघिल्लो कार्यकालमा बागमती प्रदेश र मण्डन देउपुर नगरपालिकाको लागत साझेदारीमा 28 करोडको योजना यहाँ 62% निर्माणाधीन सम्पन्न भइसक्यो ऋषिजी।
अब पानीको पनि समस्या छैन।
अस्ति असोजको 10, 11, 12 गते चाहिँ यो बाढी पहिरोले समस्या नपराए अहिले यहाँ सकिन्थ्यो। यहाँ खानेपानीको सुव्यवस्थित हामी गर्दैछौँ। त्यसो भए हुनाले यहाँ 5 स्टार होटेलहरू, 4 स्टार होटेलहरू, 3 स्टार होटेलहरू निर्माण भएको ठाउँ हो यो नगरकोट। किन घोषणा हुँदैन? हामी त्यो चाहन्छौँ,
तपाईँलाई विश्वास छ मन्त्रीले घोषणा गर्नु होला?
गर्नु पर्यो नि। विधिको शासन के पुगेन मापदण्ड, विधि पुगेको छ।
केही कुरा झकझकाउनाले यो भ्रमण वर्ष सहकार्य, समन्वय र सहअस्तित्वका साथ हामीले चाहिँ समाज रूपान्तरणमा चाहिँ सकारात्मक भाव चाहिँ सिर्जना गर्नकै लागि चाहिँ सबैले आफआफ्नो क्षेत्र, आफआफ्नो जिम्मेवारीको चाहिँ काम समयमा निर्णय गरेर त्यसलाई कार्यान्वयन गरियो भनेदेखि नेपाललाई नै यो नगरकोट भ्रमण वर्षले चाहिँ ठुलो पर्यटक क्षेत्रको योगदान पुर्याउने उसमा जान्छ।
मैले तपाईँहरूमाथि प्रश्न उठाएको होइन, तर तपाईँलाई हाम्रो देशको सबभन्दा ठुलो विडम्बना भनेको, समस्या भनेको आर्थिकमा हुन्छ।
दुर्भाग्य,
दुर्भाग्य छ। तपाईँहरू चारैजना भनिरहनु भएको छ अब यहाँ कुनै पनि समस्या आउँदैन, हामी मिलेरै काम गर्छौँ, विकास गर्छौँ। अब धेरै पैसा उठ्यो भने, पैसा आउन थाल्यो भने समस्या आउला नि फेरि।
हामीले त पैसा उठाएकै छैन। हाम्रो पर्यटन करै हामीले चाहिँ 2-3 वर्षदेखि उठाएकै छैनौँ। यहाँको पूर्वाधार पर्यटकलाई आउनको लागि चाहिँ लालायत बनाउने
यहाँ पर्यटक आउन थाल्यो, पैसा आउन थाल्यो भने त के गर्नुहुन्छ? तपाईँहरूको बिचमा फेरि समस्या आउला नि।
त्यसको उचित यसैको विकासको लागि, यहीको समृद्धिको लागि हामी खर्च गर्छौँ।
साझा कोष हुन्छ कि के हुन्छ?
साझा कोष हुन्छ हाम्रो यो पर्यटन बृहत्तर नगरकोट पर्यटन क्षेत्र, हाम्रो बृहत्तर नगरकोट पर्यटन क्षेत्र हामीसँग छ।
यहाँ आएको छैन, उठेको पैसाहरूको कुरा गरेको मैले।
त्यो बृहत्तर पर्यटन क्षेत्रमा चाहिँ हामीले त्यहाँ पर्यटनका लागि चाहिँ चाहिने विश्व पर्यटनलाई उपलब्ध हुने चिजहरू काम गर्न नै धेरै बाँकी छ। त्योबाट चाहिँ हामीले त्यहाँ चाहिँ निर्माण गर्दै चाहिँ विश्वका अहिले चाहिँ बालीमा जाने भनेको छ, स्विजरल्यान्ड जाने भनेको छ। अब विश्वका पर्यटकहरू त्यो 82 सालपछि होइन 83-84 सालमा चाहिँ विश्वका चाहिँ पर्यटकहरू अब नेपालको बाली जान पर्दैन, नगरकोटमा आउने भन्ने चाहिँ त्यो संकल्प, त्यो उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यो आयोजना गरेका छौँ।
अब नगरकोटमा अब बाली जानु पर्दैन, नगरकोटमा आउने होइन। अनियमितता नहोस्, भ्रष्टाचार नहोस्, मेरो
त्यति
ऋषिजी,
भनाइ।
हुँदैन त्यो सबै कुरा पार
जनताका प्रतिनिधि चोखा हुनुपर्छ। तपाईँहरू चोखा हुनुहुन्छ अहिलेसम्म कसले दाग लगाएको छैन
एकदम ऋषिजी, अलिकति एउटा
छैन, छैन।
तपाईँहरूलाई?
एकदम सही
त्यो
सही हो नि,
कुरा राख्छु।
कुरामा त हामी प्रतिबद्ध।
सही सही, एकदम
इमान्दारिता चाहियो।
एकदम एकदम ऋषिजी, एउटा कुरा चाहिँ तपाईँको कुरा एकदम ठ्याक्कै तपाईँ ल्याउनु भयो।
हजुर।
हामी 72 72 गिट्टी बालुवाको हामी कर उठाउँछौँ नि ऋषिजी, 40% प्रदेश सरकारले बुझाउनुपर्छ, 40%, 13% सङ्घीय सरकारले बुझाउनुपर्छ, 53% सङ्घ र प्रदेशले बुझाउने, नगरपालिकामा 47% रहने होइन, त्यो होइन।
त्यहाँ समस्या चल्ने
आज यो नगरकोटमा होटल व्यवसायहरूले कर सङ्घीय सरकारले बुझाउँछ कि बुझ्दैन? रेमिट्यान्स त्यो सङ्घीय सरकारले होटलवालाहरूले बुझाएको करको पैसा हामीले देऊ यहाँ विकास गर्नलाई, प्रदेशमा बुझाएको पैसा देऊ हामीले यहाँ विकास गर्नलाई भनेनौँ। हामीले बुझाएको पैसा यी कर पहिला देऊ हामीले यहाँ, हामीले उठाएको करहरू, हामीले उठाएको ट्याक्सहरू यहाँ विकास गरौँ भन्ने कुरा त हो ऋषिजी।
होइन। अहिले मेरो भनाइ कहाँनिर भन्दाखेरि जनताका प्रतिनिधिहरू इमान्दार हुनुपर्छ देश बनाउनु।
एकदम हामी इमान्दार छौँ, इमान्दारीपूर्वक लागेका छौँ, एकदम लाग्छौँ।
तपाईँहरू इमान्दार हुनुभयो भने देश बन्छ। मलाई विश्वास छ यो चारवटा पालिकाका सरकार प्रमुखहरूको बीचमा एकता छ, सहमति छ, सहकार्य छ, विकास होस्, शान्ति छ। अब एउटा कुरा आयो जहाँ जाँदै धेरै कुराहरू छ, जस्तो हाम्रो देश भनेको बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यहाँ आउँदाखेरि मान्छेहरूले चाहिँ धार्मिक स्थलहरू छ नगरकोटमा, के के छ त?
हामीसँग अब नगरकोट जोडिएको वडाहरू छ, 11वटा वडा, 4वटा पालिकाको 11वटा वडा छन् जोडिएको।
जोडिएको।
त्यो पालिकाको वडा क्षेत्रभित्र गुम्बा पनि छ, बुद्धको मूर्ति पनि छ, भगवानको मूर्ति पनि छ, महादेवको मूर्ति पनि सबै छ। हामी सहिष्णुता मान्ने मुलुकको जनता एकदम
सबै कुरा छ। हिमालहरू पनि हेर्न पाउँछन् मान्छेले, वन जङ्गल पनि हेर्न पाउँछन्, सबै कुरा छ,
सबै पाउँछ। हिमाल पनि हेर्न पाउँछ, काठमाडौँ हेर्न पाउँछ, यहीँ माथिबाट सबै छर्लङ्ग देखिन्छ राति।
सबै सर्लङ्ग देखिन्छ, भक्तपुर ललितपुर सबै
आज हेर्नुभयो भने त एकदम राम्रो दृश्य छ, क्लियर छ आज मौसम। यो परिस्थिति छ। त्यो कारणले गर्दाखेरि यहाँ आएर मनमा लिएर आउनु पर्यो के हेर्ने भनेर त्यो पाउनुहुन्छ छ, सबै पाइन्छ।
सबै कुरा छ। नगरकोट आए सबै कुरा पाइन्छ होइन?
एकदम जडीबुटी छ, एकदम
जडीबुटी छ यहाँ, जडीबुटी छ, जडीबुटी।
जडीबुटी पनि छ।
निष्पक्ष।
नगरकोटको विकास होस्। यहाँहरू तिनैजनाले राम्रो काम गर्नु भएको छ आफ्नो पालिकामा।
हजुर,
तपाईँहरू एकदम जनताको प्रतिनिधि, असल प्रतिनिधि बनेर जनताको मनमा बस्न सफल होस्। नयाँ वर्षको शुभकामना दिन चाहन्छु यहाँहरू तिनैजनालाई विकास र समृद्धिको लागि, शान्तिको लागि सहकार्य गर्नुहोस्, देश बनाउनु।
हस्, धन्यवाद।
जीवनजी,
यही उद्देश्यलाई सबैको अपनत्व जोड्नकै लागि भ्रमण वर्ष आयोजना गरेका छौँ। अभाव छन्, समस्या छन्, काम गर्नुपर्ने चिजहरू धेरै छन्। त्यो चिजहरू चाहिँ सबैको चाहिँ अपनत्वका साथ भ्रमण वर्षलाई चाहिँ जोडेर सबैलाई जुटाएर अगाडि बढ्ने नै हाम्रो चाहिँ एकदम म
राम्रो कामहरू केही छ भनाइ?
अब
सिकाउँछु।
शुभकामना आदान प्रदान
ऋषिजीले तपाईँहरू सच्चा जनप्रतिनिधि बन्नुहोस् भन्ने कुरा गर्नुभयो।
होइन, राम्रो मान्छे बन्नु भएको छ, अझै राम्रो बन्नुहोस्।
मैले पनि तपाईँलाई हात जोडेर भन्छु, धन्यवाद पनि दिन चाहन्छु। म पञ्चायती कालमा माले कालदेखि जनपक्ष भन्दा 10 वर्ष पञ्चायतमा जितेको मान्छे, उपप्रधान पञ्चायतदेखि लिएर 5 वर्ष गाविस अध्यक्ष भएँ बहुदल कालमा। अहिले गणतन्त्र कालमा 10 वर्ष मेयर, 8 वर्ष मेयर, 10 वर्ष हुँदैछ। 5 पटक उठी 5 वर्ष जनताले जिताइएको छ। म यो जनतालाई शिरमा राखेर तपाईँको मिडिया मार्फत विगतको इतिहासलाई साक्षी राखेर, जनता साक्षी राखेर तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले भएको प्रतिष्ठालाई गुमाउनुको निमित्त हामी चाहन्नौँ। आज जनतालाई अझ शिरमा राखेर अझ उत्कृष्टता हासिल गर्नको निमित्त हामी नगरपालिकाको नागरिकको तर्फबाट, म जनप्रतिनिधि भने चाहिँ 5 वर्षको गोठालो हो, म त्यहाँको नागरिकको हैसियतले बोल्न चाहन्छु। मेरो तपाईँको सदा सहायताप्रति हार्दिक कटिबद्धता व्यक्त गर्दै तपाईँहरूको यो मिडियालाई, मिडियाकर्मीलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 82 नगरकोट भ्रमण वर्ष उपस्थित भइदिनुको निमित्त हार्दिक अपिल अनुरोध गर्दै यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
साकेजी, बीपी कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न।
धन्यवाद छ। हजुर,
बीपी कोइरालाले भन्नुभएको थियो मान्छे ठुलो होइन असल भन्नुपर्छ, मान्छे इमान्दार भन्नुपर्छ। मलाई तपाईँहरूप्रति डाउट छैन है, तिनैजनाप्रति तपाईँहरू काम गर्न सक्ने काबिल व्यक्तिहरू हो। तर देशमा जनताको प्रतिनिधिले काम गर्यो भने यो व्यवस्था बलियो हुन्छ नि, त्यो त थाहा छैन तपाईँहरूलाई।
एकदम
लोकतन्त्र सबल र सक्षम हुन्छ जनताको प्रतिनिधिहरू इमान्दार भयो भने।
धेरै धन्यवाद छ। तपाईँले जुन कुराहरू यहाँ उठाइरहनु भएको छ त्यो बाटोमा हामी हिँडिरहेकै बाटो हो। त्यो जनताको मन जितेर त्यसलाई कन्टिन्यू हामी गर्न चाहन्छौँ, जित्न चाहन्छौँ मन। अझै 2 वर्ष हामीलाई काम गर्ने समय छ। त्यो भित्र अहिले जति जनताले माया गरेको छ त्योभन्दा उहाँ लिएर जाने सोच छ हाम्रो।
त्योभन्दा धेरै माया तपाईँले पाउनुहुन्छ। र तपाईँहरू तिनजना यहाँ हुनुहुन्छ, एकजना आउन बाँकी छ होइन, उहाँ भोलि आउनु होला, भोलि कुरा गरौँला होइन, उहाँले भ्याउनु भएन।
भ्याउनु भएन, भ्याउनु भएन।
मेरो प्रश्न, यहाँहरू तिनजनाको एउटा सकारात्मक सोच छ, आफ्नो पालिका बनाउने, देश
हजुर,
एकदम हस्,
बनाउने, विकास गर्ने र नगरकोट भ्रमण सफल रहोस्।
हजुर, सफल सफल।
सफल हुन्छ।
Thank you so much. नमस्कार
र
ल धन्यवाद, धन्यवाद,
धन्यवाद।
तिनैजना, धेरै धेरै धन्यवाद।
नयाँ वर्षको शुभकामना तपाईँको टेलिभिजन मार्फत
धन्यवाद, ल ल ल
हस्त नमस्कार,
हस् हस्,
ल हस्,
समस्त नेपालीहरूलाई ल शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। ल
Happy new year.
ल सम्पु।
thank you so much.
Thank you, धन्यवाद।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारण छौँ नगरकोटबाट। तपाईँहरू सबलाई थाहा छ नगरकोटमा भव्य कार्यक्रम हुँदैछ, राष्ट्रपति रामचन्द्र पौडेल आउँदै हुनुहुन्छ र हामी नगरकोट भिजिट वर्षको बारेमा चर्चा गर्न चाहन्छौँ। यसको महत्व, यसको प्रभावको बारेमा यतिखेर हामी प्रत्यक्ष प्रसारण छौँ। हाम्रो बीचमा चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकी हुनुहुन्छ। रमेशजी, तपाईँलाई म जता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
तपाईँले जसरी भिजिट नेपाल नगरकोट राख्नुभयो, यसको उपयोगिता आवश्यकता किन पर्यो?
ठ्याक्कै भन्नुहोस्।
यसको ठ्याक्कै आवश्यकता चाहिँ नगरकोटको एउटा नेपालको पहिचान छुट्टै छ, नेपाललाई चिनाउने नगरकोट एउटा चाहिँ छ। त्यो नगरकोटको चाहिँ हाम्रो यहाँको वेशभूषा, यहाँको कला संस्कृति र नगरकोट जाउँ 2082मा नगरकोट जाउँ भन्ने हामीले यहाँका सबै कुराहरू देखाउन, यहाँका उत्पादन भएको कुराहरू देखाउन र यो ठाउँ चाहिँ विश्वमा चिनारी भएको, विश्व सम्पदादेखि सब हरेक कुरामा परेको हिसाबले हामीले नगरकोट पर्यटन वर्ष भनेर एउटा चाहिँ यो एक सालभरि मनाउने हामीले एउटा ऊ राख्यौँ।
होइन, एक वर्षमा तपाईँहरूले नगरकोट भ्रमण वर्ष मनाइरहँदाखेरि टुरिस्टहरू कति आउँछन् र तपाईँहरूले यो महत्त्वपूर्ण काम त गर्नु भएको छ, तर हाम्रो देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा सरकारको सहयोग कस्तो पाउनु भएको छ?
होइन, हामीले अहिले सरकारको सहयोग पनि पर्यटन विकास बोर्डबाट अलिकति सहयोग पाएका छौँ। हाम्रो लक्ष्य भनेको चाहिँ हाम्रो 10 देखि 11 लाख रुपियाँ, 10 देखि 11 लाखजना चाहिँ हामी पर्यटक भित्राउने हाम्रो लक्ष्य छ र हाम्रो 2082मा छ।
2082मा 10 देखि 12 लाख पर्यटक आउँछ नगरकोटमा।
अहिले नगरकोटमा आउँछन् भन्ने हामीले लक्ष्य राखेर हजुर काम गरिरहेका छौँ।
तपाईँहरूको लक्ष्य, त्यो लक्ष्य अनुसार काम गरिरहनु भएको छ।
र अब भव्य रूपमा भोलि चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यू आएर उद्घाटन हुँदैछ। भोलि 12:30 बजे चाहिँ राष्ट्रपतिज्यू आउनुहुन्छ, उद्घाटन गर्दैछौँ। यो संयुक्त रूपमा चारवटा नगरपालिकाले अहिले चाहिँ होस्ट गरेको, चारवटा नगरपालिकाले आयोजना संयुक्त रूपमा गऱ्यौँ।
संयुक्त रूपमा गर्नुभयो तपाईँले चारवटा नगरपालिका मिलेर।
पहिला सुरुमा हामीले चाँगुनारायण नगरपालिकाले सुरुवात गऱ्यौँ, तर पछि हामी चारवटा नगरपालिकाको मिटिङबाट संयुक्त रूपमा यसलाई चाहिँ पर्यटन वर्ष 2082 मनाउँ भन्ने उहाँहरूको चाहिँ र हाम्रो एउटा मिटिङबाट सल्लाह भयो। त्यसपछि हामीले अहिले संयुक्त रूपमा गऱ्यौँ। यसबाट पनि हामी पर्यटन वर्षको चाँगुनारायण नगरपालिकाले 1 देखि 9 नै वडामा विभिन्न कार्यक्रमहरू वर्षभरि गर्दैछ। हाम्रो 1 नम्बर वडामा हाम्रो भएका कला संस्कृति वेशभूषा 1 नम्बर वडा सुरु गर्ने, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 9 नै वडामा हाम्रो जस्तो चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा परेको मन्दिर छ, त्यहाँ पनि हामीले ठुलो एकादशीमा भव्य मेला लाग्छ। त्यो एक दिन करिबन करिबन 1 लाख जति भक्तजनहरू आउनुहुन्छ। त्यसमा पनि हामी त्यहाँ एउटा यही पर्यटन वर्ष जोडेर कार्यक्रम चाँगुनारायण मन्दिरमा पनि गर्दैछौँ। यो हिसाबले यो भव्य सबै रूपमा सफल हुन्छ भन्ने हामी चाँगुनारायण नगरपालिका जनप्रतिनिधिले आशा लिएका छौँ।
होइन, हाम्रो देशमा छ नि यस्तो किसिमको भ्रमण वर्ष मनाइरहँदाखेरि होइन, नेपाल सरकारले पनि मनाउँछ, तपाईँहरूले पनि मनाइरहनु भएको छ। अब नेपालको टुरिज्म क्षेत्रको विकास र विस्तारमा चाहिँ नगरकोट चाहिँ आउनै पर्ने कारण के त? के के छ नगरकोटमा?
नगरकोटमा आउनै पर्ने कारण चाहिँ यहाँ चाहिँ 1 नम्बर सबभन्दा पहिला चाहिँ मनोरम दृश्य हिमालहरू देखिन्छ। त्यसपछि यहाँ भएका स्तूपाहरू, यहाँ भएका चाहिँ डाँडा काँडाहरू, यहाँ भएका चाहिँ वेशभूषाहरू, यहाँ भएका कला मठ मन्दिरहरू, यहाँबाट नगरकोटबाट धेरै अब जति एकदम स्वच्छ हावाहरू, वातावरण पनि कोलाहल सबै कुराबाट मुक्त भएर आउने ठाउँ नगरकोट भनेको। र नगरकोटबाट धेरै कुराहरू देख्न, धेरै कञ्चनजङ्घा हिमाल, धेरै हिमालहरू देख्न पाइन्छ। र त्यो नगरकोटमा चाहिँ विशेष गरी यहाँको चाहिँ अब हजुरको चाहिँ मठ मन्दिरहरू र नगरकोटमा यहीँ रानी झुला पर्छ, यहीँ तपाईँको चाहिँ मुहान पोखरी पर्छ, यहाँ पैदल यात्रा पैदल ठाउँ पनि छ, पैदल हिँड्ने महामञ्जुश्री पनि यहीँ पर्छ। र धेरै कुराहरू नगरकोटमा हेर्ने ठाउँ, हेर्न लायकका ठाउँहरू छन्। जस्तो तेलकोटमा चाहिँ हामी यही नगरकोटको चाहिँ एउटा मन्दिर पनि छ, त्यहाँ पनि हामी हेर्न सक्छौँ। र मुहान पोखरी भन्ने पनि यही छ, भक्तपुर नगरपालिकाभरि खानेपानीको एउटा पोखरी, त्यहाँ एउटा ताल पनि छ। यहाँ हाम्रो नगरकोटमै तपाईँको चाहिँ बोजनी ड्याम भन्ने पनि छ, त्यो ड्याममा पनि राम्रो सौन्दर्य त्यहाँ चाहिँ हेर्न सकिन्छ। धेरै कुराहरू कला संस्कृति नगरकोटमा छन्। यो चाहिँ हामीले उजागर गर्न अहिलेसम्म देखाउन नसकेको, अहिलेसम्म यो हामीले प्रचार प्रसार गर्न नसकेको कुराहरू पनि यही पर्यटन वर्षबाट हामी उजागर गर्ने, देखाउने, यसलाई चाहिँ आम नेपाली नागरिकहरूलाई, विदेशी बाह्य पर्यटकहरूलाई चिनाउने चाहिँ हाम्रो चाहिँ प्रयत्न रहनेछ,
अब स्थानीय सरकार पनि विकास र समृद्धिको लागि काम गरिराखेको छ, तर एक्सन भएन, जनताको चाहना अनुसार काम भएन भनेर भनिरहँदाखेरि अब तपाईँले नगरकोट भ्रमण वर्ष मनाइरहँदाखेरि अब यहाँको जनताहरूले रोजगारी पाउँछन्?
पाउनुहुन्छ। जस्तो यहाँ अब हामीले नगरकोट भ्रमण वर्ष मनाइरहँदाखेरि हिजो हाम्रो 10-11 वर्षदेखि यहाँ एउटा बाटो भत्केको पार्टीबाट नगरकोटसम्म आउने पिचको टेन्डर निक्लेको थियो। त्यो पिच गर्ने धेरै प्रयत्न गऱ्यौँ, धेरै अनुरोध गऱ्यौँ।
पिचै भएको छैन अझै पनि।
त्यही त नेपाल सरकारले हो,
रमेशजी, समस्या छ, नगरकोट आउने मान्छेहरूलाई पीडा छ,
एकदम नेपाल सरकारले त्यो पिच गर्नलाई एउटा टेन्डर निकाल्नुभयो, प्रक्रियामा उहाँहरूले सरकारले अनुरोध गर्नुभयो, सरकारले त्यो एउटा प्रक्रिया थाल्नुभयो, तर त्यो पिचै भएन। त्यसपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको वडा अध्यक्ष, यहाँका चाहिँ पर्यटन विकास बोर्डका अध्यक्षज्यूहरू, यहाँका चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू र म आफै स्वयंले एउटा बिन्ती पत्र ठेक्का रद्द गर्नु पर्यो, हामी नगरपालिकाले बनाउँछौँ भनेर अठोट गऱ्यौँ। त्यसमा हाम्रो धेरै बाधा विरोध आयो, धेरै जनप्रतिनिधि साथीहरूले, सडक विकास सडक विभागहरूले यो तिमीहरूले बनाउनै पाउँदैनौ, सङ्घको बाटो भन्दा भन्दै पनि उहाँहरूसँग संवाद गर्दै, डायलेग गर्दै, अनुरोध गर्दै अहिले चाँगुनारायण नगरपालिकाले यो बाटो भत्केको पार्टीबाट नगरकोटसम्मलाई पिच निकालेको छ टेन्डर। करिब करिब चाहिँ त्यो टेन्डर अन्तिम अवस्थामा भएपछि अब आउँदो आर्थिक वर्ष असार अगाडि यो हामी पिच पनि नगरपालिकाले स्वयं आफैले पिच गर्दैछौँ। लगभग 14 करोडको हाराहारीमा पिच हुँदैछ र यो सडक अब पिच हुने टेन्डर निक्लेर अन्तिम अवस्थामा यो अब आउने असार, अहिले हाम्रो चाहिँ एग्रिमेन्ट असार अगाडिसम्म यो हाम्रो पिच गरिसक्नुपर्ने ठेकदारले यो चाहिँ प्रक्रिया अगाडि गएर प्रक्रिया अगाडि टेन्डर परेर ठेक्का परेर काम सुरु।
त्यसो अब पिच हुन्छ यो सडक होइन, कति महिनाभित्र पिच हुन्छ ठ्याक्कै रमेशजी? प्रक्रिया अगाडि बढिसक्यो। किन यसरी बर्मलुट हुन्छ? किन सडकमा
अब यो चाहिँ अब सडकमा यो
तपाईँहरू हेर्नुहुन्न? तपाईँहरूको दायित्व होइन स्थानीय सरकार
मजाले हेर्छौँ हामी, सडकमा हेर्छौँ, त्यो पिच हेर्छौँ, म आफै पनि हेर्छौँ। कतिपय कुराहरू हामीले गर्नुपर्ने कुराहरू हामीले त्यो इन्जिनियरबाट, हामीले एउटा नगरपालिकाबाट के अहिले एउटा नयाँ म उपप्रमुख अनुगमन समितिको संयोजक विगतभन्दा अहिले के फरक गऱ्यौँ भने म उपप्रमुखलाई सबै कुरा प्राविधिक कुरा थाहा हुँदैन, चट्ट हेर्छौँ सिँगारिया हुन्छ, त्यो एक हप्ता 2 महिना 3 महिनापछि भत्किन्छ। तर हामीले के सिस्टम बसाल्यौँ, हामीले के अनुरोध गऱ्यौँ भने र हामीले के सिस्टम बसाल्यौँ भने त्यो प्राविधिकले यो चाहिँ एउटा ल्याब टेस्ट, यो चाहिँ काम ठिक छ भनेर उहाँले प्रमाणित नगरिकन हामी फरफारक गर्दैनौँ। त्यो पनि सम्भव हामीले एउटा सिस्टम लागू गरेर अहिले त्यसलाई कार्यान्वयनमा लिएर आएका छौँ।
होइन। समस्याहरू छ होइन, देशमा विकास गर्नुपर्छ, जनतालाई खुसी राख्नुपर्छ, स्थानीय सरकारको दायित्व र जिम्मेवारी पनि हो। अब तपाईँहरू आज नगरकोटमा जसरी भ्रमण वर्ष मनाइरहनु भएको छ, यसले राम्रो किसिमको सन्देश गयो। राष्ट्रपतिले अब उद्घाटन गर्दाखेरि देशको विकासको कुरा, भ्रष्टाचारको कुरा आउँछ होइन। अब भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन र पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई स्थानीय जनताका भनाइहरूको कुरा गर्ने हो भने देशमा असन्तुष्टि बढेको छ। तपाईँले कसरी हेर्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको आजको वक्तव्यलाई जनताको प्रतिनिधि नाताले?
यो एकदमै यो जनताले चाहिँ जनप्रतिनिधिसँग गुनासो गर्ने, जनप्रतिनिधिसँग एकदम यो रुष्ट हुने एकदम स्वाभाविक जायज कुरा छ। र म तपाईँलाई एउटा तपाईँको टिभी मार्फत एउटा के अनुरोध गर्न चाहन्छु भने हामी स्थानीय निकाय चाँगुनारायण नगरपालिकालाई नेपाल सरकारले 58 करोड रुपियाँ बजेट दिनुहुन्छ र हामी त्यो 58 करोडमा चाहिँ करिब करिब 30-35 करोड रुपियाँ चाहिँ तलब खुवाउँछौँ। अब हामीसँग कति पैसा बच्यो, हामीले के विकास गर्ने? आन्तरिक स्रोत चाहिँ अलिअलि भएका आन्तरिक स्रोतहरू बटुलेर अलिअलि चाहिँ अप्ठ्यारा गाह्रा साङ्ग्राहरूलाई मिलाएर मात्रै हामीले विकास गर्न सक्ने हो। र हाम्रो परिस्थिति चाँगुनारायण नगरपालिकामा ठ्याक्कै सोचेकै जस्तै हामीले हिजो म चुनाव जित्नुभन्दा पहिला के के नै गरिन्छ, के के नै गर्छु भनेर लागेको थियो।
तर काम भएन चाँगुनारायणमा पनि के भयो?
आज काम भएको छ चाँगुनारायणमा। अहिले नै चाँगुनारायणमा तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, यसपालि मात्रै हामीले 45 करोड बराबरको पिच, अब सधैँ नेपाल सरकारको जीवन खत्री, रमेश बुढाथोकी दुवैजनाले मिलेर काम गरेका छौँ।
जीवन खत्रीजीले काम गर्नु भएको छ मेयर साहबले,
उहाँ र हामी, म जात गोत्र फरक भन्नाले पार्टी फरक भए तापनि दाजुभाइको नाताले काम गरेका छौँ र मलाई उहाँले म उपप्रमुखै भए पनि दाईको नाताले सम्बोधन गर्नुहुन्छ। राम्रो कामहरू प्रक्रियामा अगाडि एकदम मेलमिलाप छ, कुनै समस्या छैन।
तपाईँहरूको बिचमा मेलमिलाप छ, एकता छ, कुनै समस्या छैन।
र यो 5 वर्ष नगर प्रमुख जीवन खत्री नै हो, उपप्रमुख चाहिँ रमेश बुढाथोकी नै हो।
त्यहाँ चाहिँ कसरी कुरा मिल्यो तपाईँहरूको गठबन्धन?
त्यो भएर विकास निर्माण र राम्रा कुराहरू एकदमै हाम्रो काङ्ग्रेस र माओवादी होइन, काङ्ग्रेस र एमाले हो।
काङ्ग्रेस एमाले माओवादी मिल्यो त्यहाँ,
हामी जोस जाँगर काम गर्ने सवालमा आजसम्म मिलेर हामीले काम गरेका छौँ। 3 वर्ष करिब करिब भयो।
वडा अध्यक्ष माओवादी होला नि त फेरि।
वडा अध्यक्ष माओवादीहरू हुनुहुन्न, तर आजसम्म एउटा पनि निर्णय, एउटा पनि बैठकमा कसैले नोट अफ डिसिसन लेख्ने र कुनै पनि वडा अध्यक्षहरूको फरक पार्टीको हुनुहुन्छ, राप्रपाको हुनुहुन्छ, नियमकी होइन, काङ्ग्रेसका एमाले गठबन्धन होइन, पहिला गठबन्धन चाहिँ अरू अरू दलको भएको थियो, अहिले चाहिँ विभिन्न पार्टीका छौँ।
चाँगुनारायणमा काङ्ग्रेस एमाले गठबन्धन
वडा अध्यक्ष नियमित विभाग हुनुहुन्छ, राप्रपाको हुनुहुन्छ। एउटा पनि कार्यपालिकाको बैठक, एउटा पनि नगरसभामा हाम्रो वाद विवाद भएको छैन। एकदम सौहार्द वातावरणले एउटै घरको परिवार जसरी हामीले जनताको समस्या समाधान गर्दै आएका छौँ। अब हरेक कुरामा चाहिँ अब हामीले अहिले नगरपालिकाले एक दुईवटा कुराहरू म हजुरलाई भन्न चाहन्छु। चाँगुनारायण नगरपालिकाले सम्भवतः नेपालमा पहिलो नगरपालिकालाई रगत निःशुल्क गरेको पहिलो नगर चाँगुनारायण नगरपालिकाले सबैजना हाम्रो आम रगत ब्लड निःशुल्क गरेका छौँ, अक्सिजन निःशुल्क गरेका छौँ।
पहिलो नगरपालिका, रगत निशुल्क।
र म उपप्रमुखले पाउने गाडी, सरकारी गाडी त्यही चाँगुनारायण अस्पताललाई दिएका छौँ। किन दिएको त्यो गाडी भन्दा घर घरमा गएर बुढा बाआमाहरूलाई, वृद्ध बाआमाहरूलाई डाक्टर सहित घरमा गएर उपचार गर्न हेर्न दिएका छौँ। र यसमा अर्को कुरा पनि मैले तपाईँलाई के थप्न चाहेँ भने, अनुरोध गर्न चाहेँ भने, हामीले घर घरमा गएर त्यो गाडीको व्यवस्था सँगसँगै आर्थिक अवस्था विपन्न भएका बुढा बाआमाले औषधि किन नसक्ने ज्येष्ठ नागरिकहरूलाई उपमेयरसँगको कार्यक्रम 2 करोड रुपियाँ बजेट छुट्याएको थियो। त्यसमध्ये 15 लाख रुपियाँ पैसा चाहिँ हामीले घर घरमा गएर निःशुल्क औषधि उपचार गर्ने पनि यसपालिबाट व्यवस्था गरेका छौँ। त्यो एउटा कोष खडा गरेर म उपप्रमुखले पनि 1,01,000 रुपियाँ हालेको छु। तपाईँहरूकै टिभी मार्फत चाहिँ म के भन्न चाहन्छु भने आजसम्म म जनप्रतिनिधि निर्वाचित भएदेखि मैले चुनाव अगाडि नमस्कार, मलाई चाहिँ केही तलब भत्ता गाडी लिन्न भनेर कसैलाई हात जोडेको थिइनँ। आज मैले केही पनि लिएको छैन। मैले तलब भत्ता पनि जम्मै विद्यार्थीलाई ड्रेस किनिदिएको छु, हजुरहरूलाई चाहे प्रमाण दिन सक्छु, भरपाई दिन सक्छु। र
जनताको प्रतिनिधि भनेको जनताको लागि गर्ने हो,
बस मेरो भनाइ यति हो, जनताको लागि प्रतिनिधि भने जनताको लागि खुसियाली राख्ने गर्नुपर्ने।
जनतालाई खुसी राख्नु पर्यो।
र हामी अहिले चाहिँ विकास निर्माण नभएको पनि मेरो हिसाबमा मैले क्यालकुलेसन गरेकोमा जनप्रतिनिधिहरूको भत्ता अथवा तलब प्रदेशदेखि माथि सम्मानित प्रधानमन्त्रीदेखि एकचोटि हजुरहरूले एकचोटि एउटा सानो हिसाब गर्नुहोस् कति जाँदो रहेछ।
भन्ने कुरा अब मैले यो चाहिँ अलि नभनौँ, हजुरहरूलाई नै थाहा।
ठ्याक्कै भन्नुहोस् न।
त्यसमा चाहिँ होइन, भ्रष्टाचारको कुरा गरेन मैले।
भ्रष्टाचार हुन्छ, बर्मलुट हुन्छ? स्थानीय सरकार पनि
स्थानीय सरकारदेखि माथि सङ्घ सरकारदेखि नै तलब भत्ताहरू नै अलिक बढी, जनताको सेवा गर्छु भनेर जनप्रतिनिधि भएपछि त्यो नगरिकन गर्न पाएको भए राम्रो हुन्थ्यो। त्यसले गर्दा अलिकति यो विकृति विसङ्गति आएको पनि हुनसक्छ। र तपाईँकै टेलिभिजन मार्फत चाँगुनारायण नगरपालिकामा म उपप्रमुख जितेको 3 वर्ष हो। कुनै पनि भ्रष्टाचार अथवा कुनै पनि केही लोभ लाभमा अथवा काहीँ केही परेको रहेछ भने सख्त कारवाही गर्न तपाईँहरूको टिभी मार्फत
मलाई बताउनुहोस्। पूर्व राजा ज्ञान शाहको वक्तव्य पढ्नु भएको छ, उहाँले भन्नुभएको छ दलहरू असफल भए।
आज मैले पूर्व राजाको सन्देश पढ्न पाइनँ। यहाँ के अरे फिल्डमा आएर सबै गर्ने हुनाले मेरो प्यान्ट पनि जम्मै कालो छ। म यहाँ फिल्डमै ढुङ्गा बोक्ने के बोक्ने र अलिकति फिल्डमै पनि अब खटेको र म आज त्यो केही हेर्न पाएको छैन।
राष्ट्र त फर्किन्छ देशमा?
अब त्यो चाहिँ मलाई लाग्छ त्यो सम्भावना छैन।
सम्भावना छैन,
मलाई लाग्छ त्यो सम्भावना छैन। किनभने अब कसरी राष्ट्र
नेताहरूले काम गरेनन्, भ्रष्ट भए।
यो चाहिँ अब नेताहरूले काम गरेन भ्रष्ट भए भन्ने कुराहरूमा पनि म चाहिँ सहमत छैन। काम मजाले भएको छ। तपाईँका चाहिँ अब विकास निर्माण कुराहरू धेरै कुराहरू भएको छ। राजाको पालामा 240 वर्ष राजाले शासन गर्नु र अहिले गरेको होला केही केही कुराहरू अलिकति नमिलेको अथवा केही केही कुराहरू अलिक असमझदारी भएको, केही ठ्याक्कै भने जस्तै हामी के चाहन्छौँ भने अहिलेको अहिले सबै कुरा तुरुन्तै चाहियो, तुरुन्तै हुनु पर्यो भन्ने चाहन्छौँ। जस्तो मैले अघि उदाहरण दिएँ, नगरपालिकामा 58 करोड बजेट आउँछ, 30-35 करोड तलब खुवाउनुपर्छ, के विकास गर्ने? हामीहरू देशै गरिबी छ, यो कारणले हुनसक्छ। तर राजै आउने कुरा र राजै अब पुनर्स्थापना हुने भन्ने कुरा सम्भावना छैन। म सम्भावना देख्दिनँ। मलाई लाग्छ त्यो चाहिँ अब आकाशको फल आँखा तरी मर भने जस्तो लाग्छ।
Thank you so much Ramesh.
हस्, नमस्कार, धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. राम्रो काम गर्नु। Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।